गोपालजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
अब सरकार गठन कहिलेसम्म हुन्छ, के होला, कसो होला, तपाईँको जानकारीमा केही छ?
अब सरकार गठनको कुरा त अब त्यसको एउटा कार्यक्रमहरू चलिराखेकै छन्। अब भोलि या पर्सिसम्ममा सरकार गठनको एउटा प्रक्रिया अगाडि बढ्छ होला होइन।
प्रक्रिया अगाडि बढ्ला।
उहाँहरूको आफ्नो सिस्टम अनुसार अब लगेर राष्ट्रपतिलाई बुझाउनु पर्ने अब आफ्नो विधि विधान अनुसार चल्दैछ।
हजुर, जस्तै यति बेला हामीले जति बेला अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ, यही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण तालिम दिइरहेको अवस्था छ। खास के को लागि यो कस्तो तालिम हो यो चाहिँ?
अब अभिमुखीकरण भनौँ, अब प्रशिक्षण भनौँ, एउटा आफ्नो एउटा पार्टीका एउटा नियम मर्यादा कार्यक्रमहरू भनौँ, तर यसलाई चाहिँ बडा सेपरेट र गोप्य रूपले पनि लिइएको छ होइन। कति अब तपाईँको साथीले
अनि तर पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह नै यसमा सहभागी छैनन् अहिलेसम्म भन्ने कुरो आइरहेको छ। सहभागी गराउने प्रयास भइरहेको छ भनेर डिपी अर्यालले भनिरहेको समाचार आइरहेका छन्।
होइन, यो यस्तो नि त, उहाँहरू सहभागी नभए पनि त्यति सुरु फरक केही पर्दैन होइन। यसलाई प्रशिक्षण दिने हो,
होइन, सहभागी होला, तर यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयसम्म चाहिँ सहभागी देखिँदैन क्या।
नदेखिए पनि अहिले पछि तपाईँको विसर्जनको समयमा अब यो 2 दिनको हो क्यारा होइन, आज नभए भोलिसम्म एउटा विसर्जनको लागि भए पनि गएर अब समापनको लागि भए पनि जाने एउटा चलन छ। अब अहिले चाहिँ खासै भन्ने हो भने यो त एउटा सांसदहरूको, एउटा प्रतिनिधि सभा सदस्यहरूको, उहाँहरूले पनि एउटा प्रशिक्षण लिनुपर्ने कुरा, यसमा अनुशासनदेखि लिएर पार्टीमा अगाडि कसरी बढ्ने, पार्लियामेन्टमा कसरी बोल्ने
होइन, अनुशासन पालन त तपाईँको रवि र बालेनले पनि त पालन गर्नुपर्ने होला नि त। अनुशासन त अरू तल्लो पदमा बस्नेहरूले मात्रै अनुशासन पालन गर्नुपर्ने, माथिल्लो पदमा बस्नेहरूले चाहिँ अनुशासन मान्नु नपर्ने, सबै कुरो जानेकै हुन्छ भन्ने कुरो पनि त हुँदैन होला।
होइन, पालना गर्नुपर्छ होइन। मैले त्यसो भन्न खोजेँ होइन, किन भन्दाखेरि अब अहिलेको हिसाबले भन्नु जो अलिकति ठाउँ र माथिल्लो ओहदामा जो बस्छ त्यसले कानुनको एउटा मर्यादा पालक चाहिँ त्यो हुनुपर्छ। हेर्नुहोस्, हिजो जस्तो अब त्यो सबैलाई ठुलाले जे गरे नि हुने, सानालाई ऐन ठुलालाई चयन हुने कुरा चाहिँ अब नहोला।
हो।
अहिलेको समयमा हामीले पनि यो बुझेर अहिले तपाईँ सबैले अहिले भनौँ न एउटा तपाईँको 2/3 बहुमत किन दिएर पठायो त मान्छेले, जनताले के देख्यो त भन्दाखेरि हुनै नसक्ने अन्य अत्याचारको अन्त्य हुन्छ कि तपाईँको यो भनौँ न सारा प्रदेशहरूदेखि लिएर भ्रष्टाचारदेखि लिएर सबै कर्मचारी सङ्घदेखि लिएर सबै सङ्घ संस्थाहरूका यो नचाहिँदा गतिविधिहरू अन्त्य भएर एउटा नयाँ कुशासनको अन्त्य भएर चाहिँ सुशासनको एउटा शासन देख्न पाइन्छ कि भन्नको लागि पठाएको पनि हो जनताले। अब त्यसमै चाहिँ अब ठुलालाई चाहिँ तपाईँको ऐन कानुन केही पनि मर्यादा नै हुनु नपर्ने, अनुशासनमा बस्नु नपर्ने, सानाले मात्र बस्नुपर्ने भन्ने कुरो त होइन। तर मैले भन्नु खोजेको कुरो चाहिँ के भने अलिकति केही कुराले अहिले तपाईँको यो सरकार गठनदेखि लिएर मन्त्रीमण्डल गठन गर्नेदेखि लिएर सबै कुरामा उहाँहरूलाई पनि अलिकति बिजी भएको अवस्था पनि छ। उहाँ अनुशासनदेखि लिएर सारा एउटा तपाईँको कार्यक्रम उहाँ पनि चलाउने होइन, त्यसलाई अब उपसभापतिलाई जिम्मा दिएको छ कि कसलाई दिएको छ त्यो उहाँले गर्ने हो। अब अरू भनेको कुरो त मन्त्रीमण्डल गठन गर्नुको लागि कसरी गर्ने, के गर्ने, खाका कसरी बनाउने, कसरी यो नियम कानुन ऐन चयन गर्ने भन्ने विषयमा पनि अहिले उहाँहरू व्यस्त हुनुहुन्छ नि त
अब सरकार गठन प्रक्रिया केही दिनमै, केही हप्ताभित्रै होला भन्ने यहाँले मत जाहेर गर्नुभयो। अब यो सरकारमा अन्य दल पनि कोही सहभागी हुन्छन् कि रासपा एक्लैले गठन गर्छ?
होइन। अब प्रविधि उहाँको अनुसार तपाईँको 2/3 अनुसार बहुमतको अनुसार त सरकार गठन गर्नलाई अरू दललाई आवश्यक पर्न नपर्न पनि सक्छ।
हो हो हो।
तर एउटा कुरा के भन्दाखेरि जो कर्मनिष्ठ भएर सानै दल भए पनि अलिकति एउटा आवाज पनि भएको होइन, जस्तो एउटा अलिकति अग्र हिसाबमा पनि गएको, एउटा जनता र देश र राष्ट्रको लागि पनि केही गरौँ भन्ने एउटा भावना बोकेको जस्तो व्यक्तिहरूलाई उहाँहरूले छलफल गरेर तपाईँको समावेश गर्न पनि सक्नुहुन्छ। त पहिलो चरणमा चाहिँ बहुमत र 2/3 भएको हुनाले
होइन, बहुमतको त तपाईँको सरकार गठन हुने नै भयो, तर दुई तिहाई चाहिँ तपाईँको 2-3 सिटले पुगेन।
2/3कै कुरा गरौँ न होइन। 2-3 सिटले नपुग्दाखेरि त 2-3 सिट थपेपछि त पुग्यो होइन।
हो, 2-3 सिट थप्नलाई कोही अर्को पार्टी पनि ल्याउन सक्छ।
त्यो कुरो होइन, अर्को पार्टी त ल्याउनु परिगयो नि तपाईँले। अर्को पार्टीले किन भन्दाखेरि जस्तो अलिकति राम्रा कुराहरू देशमा राष्ट्रमा तपाईँको हिजो सनातन परम्परादेखि लिएर भ्रष्टाचारकोदेखि लिएर तपाईँको जुनसुकै प्रदेश खारिजदेखि लिएर सबै कुराहरूमा अहिले अर्कोले पनि त आफ्नो एजेन्डाहरू बोकेर बसेका छन् नि। उहाँहरूले त्यो कुराको लागू गर्छौँ भने हामी पनि सहयोग गर्छौँ भन्ने कुरा ज्ञानेन्द्र शाहीले पनि भनेकै छ होइन।
त्यो त राप्रपाले ज्ञानेन्द्र शाहीले भनेको कुरा हो,
अब अन्य पनि त्यो कुराकोमा तपाईँको सहभागी जनाउन सक्छन्।
होइन? अब जस्तै ज्ञानेन्द्र शाहीले जो भन्नुभयो त्यो चाहिँ तपाईँलाई उचित र उपयुक्त नै हो जस्तो लाग्छ त? जस्तै यो धर्म सापेक्ष राष्ट्र होइन, बौद्ध किराँत हिन्दू सहितको धर्म सापेक्ष राष्ट्र, त्यसपछि तपाईँको आएर यता प्रदेश संरचना खारेज, यो चाहिँ उचित र उपयुक्त नै हो त?
मलाई पनि एउटा उचित र उपयुक्त चाहिँ किन लाग्यो भन्दाखेरि यत्रो तपाईँको भन्नु भने एउटा भारतको युपी जत्रो देश रहन्छ हाम्रो, तपाईँको यहाँ प्रदेश गर्नुपर्ने एउटा कुनै कारणै रहन्छ। यो त सबै राजनीतिक दलले तपाईँको आफ्नो कार्यकर्ताहरूलाई भर्ती गर्ने ठाउँ मात्रै बनाएर तपाईँको च्याच्याना चुच्ची गरेर प्रदेशमा पनि सातै प्रदेशमा सबै कुरा गठन गर्नु पर्यो। यो प्रदेश खारिजीमा पनि जायजै छ होइन। हाम्रो वैदिक सनातनलाई पनि एउटा परम्परालाई पनि मान्नु भनेको कुरा पनि नराम्रो होइन, यसलाई पनि राम्रै कुरा मानिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि धर्मले मान्छेलाई अनुशासन बनाउँछ क्या। धर्म भनेको एबिसिडी यो हुने यो नहुने भन्ने हामीले भन्न खोजेको होइन, यो अपक्ष बिच पक्ष धर्ममा लाग्न खोजेको नै होइन। तपाईँको 94% ओमकार परिवार हामी हो नि त, हामी एउटै तपाईँको थुङ्गा फुलको थुङ्गा भने माला जस्तो भएर बसेका हौँ। त्यसो भएको हुनाले तितर बितर त अलिकति यो 50-52बाट ल्याउन खोजिएको हो, तर पनि मानिएन होइन।
होइन होइन, होइन ठिक छ। तपाईँलाई चाहिँ के लाग्छ, धर्मनिरपेक्ष कि धर्म सापेक्ष? तपाईँलाई
मलाई चाहिँ हेर्नु धर्म सापेक्ष नै ठिक लाग्छ।
किन यसको चाहिँ
धर्म सापेक्षमा सबै कुरा अटेको छ नि त। धर्म सापेक्षमा सबैजनाले पायो, सबै धर्मले ठाउँ पायो, सबै धर्महरू आफ्नो ऊ भयो
कसरी आँट्यो तपाईँ? होइन होइन, जस्तै कसरी ठाउँ पायो भन्नुहुन्छ? जस्तै स्वतन्त्र हुनु र कुनै एउटा पार्टीको हुनुमा फरक पर्दैन र। जस्तै अब नेकपा एमालेमा लागेको छ भने अथवा नेपाली काङ्ग्रेसमा लागेको छ भने काङ्ग्रेसको मात्रै उसले नीति सिद्धान्त मान्ने गर्छ, त्यही के बखानहरू व्याख्याहरू गर्ने गर्छ। तर ऊ स्वतन्त्र उम्मेदवार भइसक्यो अथवा स्वतन्त्र नागरिक भइसके पछाडि उसले सबैलाई बराबरी व्याख्या गर्छ। धर्म सापेक्ष भनिसकेपछि कुनै धर्मलाई मानेर उसको आड भरोसामा उसको सिद्धान्त अनुसार चल्ने गर्छ भने धर्मनिरपेक्ष भनेपछि सबै धर्म होइन, यहाँ कुनै धर्म हुँदैन, सबै धर्म सर्वधर्म हुन्छ यहाँनिर। अनि कसरी चाहिँ धर्म सापेक्ष भन्नु खोज्नुभएको तपाईँले?
होइन। धर्म सापेक्ष भनेको चाहिँ सबैले समावेश भने सबैलाई समावेश गर्ने भएको हुनाले सापेक्ष भनेको क्या, किन छैन तपाईँको हिजो भन्नु न ल।
होइन, कहाँ समावेश भयो? होइन होइन, हिजो त जबरजस्ती के अरे हिन्दू राष्ट्र बनाइँदाखेरि हिन्दू राष्ट्र भइसके पछाडि पनि यहाँनिर सबैलाई बराबरी चाहिँ ठाउँ दिन प्रयास गरिएको चाहिँ थियो होइन। त्यही पनि तपाईँको धर्म परिवर्तनलाई चाहिँ अझै पनि ठुलो इस्यु मानिन्छ होइन, धर्म परिवर्तन गर्न गैर कानुनी मानिन्छ, गर्नु होइन गराउनु चाहिँ होइन। तर धर्मनिरपेक्ष भइसकेपछि त तपाईँको व्यक्तिको स्वतन्त्र अधिकार होइन, जसलाई जता मान्न मन लाग्छ, जसले जुन धर्म मान्न मन लाग्छ त्यही धर्म मान्छन्, त्यो राम्रो होइन र?
होइन, धर्मको विषयमा तपाईँको यत्रो वकालत गर्नुपर्ने कुरा केही छैन। धर्म सापेक्षमा पनि तपाईँको व्यक्तिगतले आफ्नो स्वतन्त्र हिसाबले सबैले मानिआएका छन्, आजसम्म कसैलाई बन्देज छैन। हेर्नु, सापेक्ष भन्ने बित्तिकै तपाईँको तहस नहस हुने पनि होइन, निरपेक्ष भन्ने बित्तिकै चाहिँ किनभने
होइन होइन होइन, पहिला चाहिँ कुरा उठेको थियो धार्मिक स्वतन्त्रता सहित धर्म सापेक्ष भन्ने कुरो चाहिँ उठाएको हो होइन, तर त्यो भएन।
हजुर, तर अब नभएको भएर त अब गर्न लाग्यो त नि। तर गर्दाखेरि चाहिँ किन भन्दाखेरि सबै मान्छे, सबै जात जाति सबै अट्छ। हेर्नुहोस्, यो आएका छन् होइन, धर्म सापेक्षमा सबै अटेरै बसेको हो नि तपाईँको।
अब धर्म सापेक्ष भन्नुभयो नि त तपाईँले,
हेर्नुहोस्, यो त सनातन पनि भनिएको छ नि, धर्म सापेक्ष मात्रै होइन नि।
होइन? आँटेर होइन, आँटेर बस्नु त तपाईँको पिन्जराभित्र सुगा पनि मजाले आँटेकै हुन्छ।
होइन होइन, त्यसरी होइन।
तर सुन्नु न, पिन्जराभित्र सुगा बस्नु र जङ्गलमा सुगा बस्नुमा फरक हुन्छ नि त
हेर्नुहोस्, होइन, यो जङ्गलमै बसेका सोसर हो। तपाईँको आफ्नो स्वइच्छाले मान्छेले आफ्नो धर्म मानेका छन्।
होइन? त्यो त तपाईँले भन्ने कुरा हो नि त।
निरपेक्ष हुँदाखेरि चाहिँ तपाईँको सबले मान्न पाउने, सापेक्ष हुँदाखेरि नपाउने भन्ने कुरा चाहिँ होइन। हाम्रो सम्पूर्ण जात जाति सबै धर्म सबै अटेर बसेको ठाउँमा बरु यो निरपेक्ष हुँदाखेरि त्यसले त तपाईँको कलङ्क, उग्र लडाइँ, वाद विवादहरू ल्याउन खोजिएको थियो। धर्म सापेक्ष भयो भने सबलाई समान हुने खालको भएको हुनाले सापेक्ष भनेको हो। सनातन, वैदिक सनातन सापेक्ष धर्महरूलाई केही फरक पर्दैन। हेर्नुहोस्, यसमा कुनै विवाद आउँदैन। हामी एउटै दाजुभाइ हो, मिलेर बस्ने। त्यो धर्मले कुराले फेरि यो धर्मको कुरा मैले जोडेर तपाईँको धर्ममा कलङ्क ल्याएर एउटै निष्ठाको धर्म मैले भन्न खोजेको होइन। सबैले आफ्नो जात जाति अनुसार आफूले मानिआएको धर्मलाई पनि समान रूपले मान्नेकै भएको हुनाले तपाईँको सनातन भनिएको हो। हेर्नु, धर्म सापेक्ष भनेको कारण त्यो हो,
अब त्यही त यहाँले कुरा उठाउनुभयो, वैदिक सनातनको कुरा उठाउनुभयो, तर फेरि कतिले त हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पनि कुरा उठाइराखेका छन्, मागहरू गरिराखेका छन् होइन। फेरि कतिपयले कहाँ हिन्दू राष्ट्र, यो हिन्दू भन्ने त देशको नाम हो, हिन्दुस्तानबाट हिन्दू भएको यस पनि हुन्छ, हामी वैदिक सनातन हो, कसले भने हिन्दू भनेर यहीँकै बाबाजीहरूले कति भनेको मैले सुनेको छु, मेरो अन्तर्वार्ता भनेका छन् होइन। हिन्दू सिन्धु हामी चिन्दैनौँ, हामी वैदिक सनातन हौ भनेर उहाँले पनि भन्नुहुन्छ। के हो त यो हिन्दू हुनुपर्ने हो कि वैदिक सनातन हुनुपर्ने?
वैदिक सनातनै हुनुपर्ने हो होइन। हिन्दू चाहिँ भनेको किनभने हिन्दुस्तान भनेको नै इन्डिया भयो होइन, त्यो भएर हिन्दू भन्नु हुँदैन। वैदिक सनातन हाम्रो परम्परादेखि मानेर आएको वैदिक सनातन धर्म चाहिँ भन्नुपर्छ भन्ने कुरा उहाँहरूले गरेको हो होइन। अब हिन्दू भन्दाखेरि चाहिँ इन्डियाको हिन्दू हिन्दुस्तानलाई सम्झेको जस्तो कुरा आयो,
सिन्धुबाट अपभ्रंश हुँदै हिन्दू आएको अरे।
हिन्दू आएको रे, त्यही त अब अपभ्रंश भयो, के के भयो, जे भयो, अब जे हुन्छ राम्रैको लागि हुन्छ। जसलाई पनि सबैलाई भलो र सबै अट्ने र अटाउने र सबलाई हित हुने खालको चाहिँ अबको निर्णय हुनुपर्छ।
ए भनेपछि अब वैदिक सनातन सहितको राष्ट्र नेपाल बनाउनु पर्यो होइन?
हजुर, त्यो हुँदाखेरि सबैलाई समान हुन्छ कि जस्तो मलाई लागे हो। अब हामीभन्दा बुद्धिजीवी अरू अरू तर्क हुनुहुन्छ, धार्मिक गुरु हुनुहुन्छ, धार्मिक गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि केही कुरा त गर्नुहोला। तर हामीहरूलाई चाहिँ एउटा सामान्य रूपले लागेको चाहिँ हिजो जसरी हामी एउटै दाजुभाइ एउटै आमा सन्तान जति मिलेर बसेका थियौँ, अहिले यो धर्मको कुराले यता गर्नाले उरू पर्ने
तर राजनीतिमा पनि त हिजोको दिनमा राणा शासन थियो होइन, त्यसपछि पञ्चायती निर्दलीय व्यवस्था आयो, त्यसपछि लोकतन्त्र आयो, त्यसपछि गणतन्त्र आयो, परिमार्जन हुँदै गइरहेको छ होइन। मान्छेलाई जहिले पनि मान्छेलाई परिवर्तनको आवश्यकता हुन्छ, परिवर्तन चाहन्छ, सधैँ स्थिर रहन चाहँदैन। धर्ममा पनि त त्यही होला नि त। हिजोको दिनमा धर्मनिरपेक्ष थियो होला, फेरि धर्म सापेक्ष भयो, अब फेरि तपाईँको धर्मनिरपेक्ष मान्छेलाई चाहिएको होला। जनताको माग बमोजिम होइन, जनताको माग बमोजिम गर्दै जाने होला नि त, त्यस्तो त्यही अनुरूप परिमार्जन गर्दै लग्ने होला नि त।
होइन। जनता र तपाईँको राष्ट्र हाम्रो सबै यो एउटा तपाईँको जन्म सङ्ग्रह जस्तो गरेर एउटा धर्म सभा गरेर गरिएको कुरा होइन। यो चाहिँ राम्रो छ भन्नुहुन्छ भने मान्छेलाई अप्ठ्यारो चाहिँ पर्न सक्ला। हिजो यो चाहिँ कस्तो भनेदेखि आयातित धर्मलाई एउटा पालना गरेर सिरो उपर गरेर होली वाइन यो खाइन वो खाइन भनेर यो डलर खेती गर्नाले चाहिँ यो आएर तपाईँको एउटा सनातन परम्परालाई हाम्रो अलिकति बाधा पुगेको जस्तो मलाई चाहिँ लागेको छ। हेर्नुहोस्, यसलाई पनि हिजोसम्म, अब त भोलिको दिनमा यो नहोला, हिजोसम्म चाहिँ यसलाई राजनीतिक खेलै भनिन्छ। हेर्नुहोस्, यो एउटा तपाईँको राजनीतिकको लागेको कारणले पनि आफू खुसीले गरेको हो। किन भन्दाखेरि जनताले यो कुराको खोजी गरिएको छैन। जनतालाई त एउटा तपाईँको सुशासन खोजिएको त पाएको छैन भने यो धर्म यता लाने उता लाने यता तान उता तानको जनतालाई मतलब छैन। यो सबै डलर तानले गरेको हो यो।
अब नि जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको नजिक छ, अब के राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले धर्मनिरपेक्ष र यो प्रदेश संरचना खारेज गर्ला?
होइन, धर्मनिरपेक्ष भने धर्म सापेक्ष पनि उहाँहरूले गर्ने मनसाय राख्नु भएको छ, हुन्छ होला। अब यो परदेश त तपाईँको सेतो हात्ती पाले जस्तो यो सबै जनतालाई नै घाँडो हो। यो
होइन, तपाईँको विचारमा त्यो तपाईँको विचारमा घाँडो त होला, तर यो राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले के प्रदेश संरचना खारेज गर्छ त?
गर्नुपर्छ, गर्छ, गर्छ।
पक्कै गर्छ। म चाहिँ कस्तो संरचना बन्ला त? अब तपाईँको सङ्घ र स्थानीय हो एकचोटि कि कस्तो?
अब सङ्घ र स्थानीय हो,
म चाहिँ स्वर्णिम वाग्लेले भने जस्तै तपाईँको प्रदेश संरचना खारेज हुन्छ।
हुन्छ, गर्नै पर्छ।
तर वरिष्ठ नेता बालेन शाहले त तराईतिर गएर मधेसतिर गएर यो चाहिँ एकदम राम्रो रहेछ, ठिक रहेछ भन्ने जस्तो कुरा पनि त गर्नुभएको थियो।
अनि उहाँले त गर्नुभयो, तर यहाँ आएर गर्नुपर्ने आवश्यकता त्यो देखिन्छ। अब त्यसमा पनि सारा अब बृहत रूपले छलफल चल्ला, के चल्ला होइन, कसो होला, फेरि त्यो विज्ञहरूदेखि लिएर गर्नु होला। जहाँसम्म लाग्छ मलाई चाहिँ यो परदेश भनेको चाहिँ एकदम हाम्रो लागि यो घाँडो नै भयो। हाम्रो देशले पाल्न नसक्ने थेग्न नसक्ने अवस्था रहेछ, हामीले पनि हिजो बुझिएन होइन। तर हामीले भन्दा पनि उहाँ नेताहरूको आफ्नो
तर प्रदेश संरचना खारेज भयो भने संहिताको मूल मर्म नै भएन, त्यसको मूल मर्म चाहिँ मर्छ, यसको संरचना स्वरूपै त्यस्तै हो भन्छ नि त। एकचोटि तपाईँको सङ्घबाट स्थानीय तह त जान सक्दैन होला।
होइन, तपाईँको त्यो यही हो, तपाईँको ऊ भए पनि त त्यो खारेजै हुनुपर्छ कि सबै खारेज हुनुपर्छ?
ए सबै स्थानीय सबै के जानु पऱ्यो?
स्थानीय त खारेज हुने, स्थानीय त चाहिन्छ। हेर्नुहोस्,
फेरि उही 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला आउनु पर्यो।
अब त्यसै आए पनि हुन्छ।
ए 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला।
यो तपाईँको विषय यो भ्रष्टाचार गरेर खाने मात्रै ठाउँ बनाउनु भन्दा 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र त राम्रै थियो त, नराम्रो थिएन।
ए
त्यसलाई एउटा कार्यान्वयन नगरेर यस्तो भएको त हो नि।
हजुर।
त्यो गर्दा केही फरक पर्दैन। हेर्नुहोस्,
अनि 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भन्नु र संहिता भन्नु एउटै त नि। त्यतिखेर तपाईँको 5 विकास क्षेत्र थियो, अहिले 7 प्रदेश छ, उस्तै त हो नि।
त्यो प्रदेशले गर्दाखेरि तपाईँ सङ्घीयता आएको हो
त्यतिखेर पनि होइन, त्यति बेला पनि तपाईँको विकास क्षेत्रको एउटा प्रमुख हुन्थे नै, प्रशासक हुन्थे, ठुल्ठुला अञ्चलाधीशहरू हुन्थे, सबै नै हुन्थे।
होइन, त्यो हुन्थ्यो, सबै भएको थियो, चलेकै थियो।
के फरक परेर
तपाईँको हेर्नुहोस्, यो सङ्घीयता तबदेखि लिएर यो नहुने र ठेक्न नसक्ने जनता देश राष्ट्रलाई अलिकति नसुहाउँदो किसिमको चाहिँ जुनसुकै पनि किसिमको हुन्छ तपाईँको सङ्घीय
होइन, सुन्नु न, के चाहिँ फरक रह्यो त पहिला र अहिलेमा? 14 अञ्चल 75 जिल्ला भन्नु र अहिले 7 चाहिँ नि यो प्रदेश भन्नु के फरक? उस्तै त हो नि।
होइन, पहिलाको जस्तो
अब अझै तपाईँको यो संहिताले पूर्ण रूपता नपाएको कारणले जिल्ला विकासमा तपाईँको यो जिल्ला अधिकारीहरू अझै पनि काम गरिरहनु भएको छ। पूर्ण रूपमा लागू भइसकेपछि जिल्ला अधिकारीहरू रहनुहुन्न, प्रमुख जिल्ला अधिकारीहरू रहनुहुन्न, होइन, स्थानीय तहले हेरिहाल्नुहुन्छ।
खर्च त घटिहाल्यो नि।
काम गर्न कसले नदिएको त सङ्घीयतालाई? सङ्घीयताको कार्यान्वयन कसले नगरेको, गणतन्त्रको लोकतन्त्रको कसले नगरेको, कसले गर्न नदिएको, यो कुरा त थाहा होला नि। आम जनतालाई पनि थाहा छ, आम दललाई पनि थाहा छ, आम राजनीतिज्ञहरूलाई पनि थाहा छ। हिजो तपाईँ 5 विकास क्षेत्रको कुरा गर्नुभयो, तपाईँले 75 जिल्लाको कुरा गर्नुभयो होइन, 14 अञ्चलको कुरा गर्नुभयो होला त।
14 अञ्चल हुन्थ्यो
एउटा तपाईँको अञ्चलाधीश
होइन। देशलाई चुस्ने त त्यति बेला पनि थिए के, तपाईँको यो विकास क्षेत्र प्रमुख एकजना हुन्थे, अझ त्यसपछि अरू अरू तलदेखि माथिसम्म अञ्चलमा फेरि अञ्चल प्रमुख हुन्थे, तलदेखि माथिसम्म जिल्लामा हुन्थे, जिल्ला माथिदेखि तलसम्म, अनि गाविसमा हुन्थे, ओडामा हुन्थे। देशलाई चुस्ने त त्यति बेला पनि थियो नि, आज मात्रै हो र?
फेरि नयाँ प्रविधि ल्याएर नयाँ नामबाट फेरि चुस्नलाई अलिक ठुलो आकार बनाइयो हो नि त। यो सङ्घीयता भन्नेदेखि लिएर सारा कुरो त झन् त्यसरी घाँडो बनाएर ल्याएको।
कहाँ ठुलो उस्तै छ नि।
यो जेसुकै होस् तपाईँको ठेक्नै नसक्ने, जनतालाई थाहा नै नभएको, अनुभवै नभएको राजनीतिक दलका लागि मात्रै ल्याइएको कुराहरूको चाहिँ सम्पूर्ण तपाईँ प्रदेशदेखि लिएर सङ्घदेखि लिएर सङ्घ, यो सङ्घीयता भनौँ, सङ्घ त अब खारिज हुनु भएन, सङ्घीयता खारिज गर्नुपर्छ।
के भएर चाहिँ तपाईँलाई मन नपरेको यो सङ्घीयता?
सङ्घीयता मलाई कसरी मनपर्छ त? जनताले एउटा तपाईँको सुशासनै पाउन सकेन, न्याय नै पाउन सकेन, एउटा कहिले पनि गएर कुनै पनि एउटा कार्यालयमा गएर तपाईँको एउटा
होइन, हिजोको दिनमा पनि त तपाईँको न्याय त कहाँ पाएको थियो र जनताले? त्यत्रो त्यत्रो काण्डहरू भए होइन,
अनि काण्डहरू भए त काण्डको त पर्दाफास भयो नि, एउटा तपाईँको किन भएन त?
खै कहाँ पर्दा हो? होइन, तपाईँको राजाको छोराले कता के के गरे अरे, यहाँ चाहिँ प्रवीण गुरुङको हत्याकाण्डहरू भए, यता तपाईँको सुखानी हत्याकाण्ड, पिस्कर हत्याकाण्ड, के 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 थुप्रो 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 छ त्यहाँ तपाईँको के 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 खै त?
त्यही हो, यही हो। अब अहिले त्यही भने हो, त्यही कारणले हो एउटा तपाईँको राजाको छोरालाई प्रवीण गुरुङको हत्याकाण्डको लागि ठुलो तपाईँको धरालो जत्रो कसले बनायो त भन्दाखेरि बाह्र भाइ मिडियाले बनाइए, बाह्र भाइ मिडिया भनेर त अहिले रवि लामिछानेले भन्नुभयो नि, त्यही भनेकै कारणले अहिले बिचरा एउटा भएको कुरा बोल्नाले, सत्य बोल्नाले यस्तो परेका हो नि त। कुरो भन्दा पनि अहिले जस्तो यी सामाजिक अनलाइनहरू मिडियाहरूदेखि लिएर सारा युट्युबहरू केही पनि थिएनन् होइन।
खोइ त? त्यसो भए नमिता सुनिता काण्डले खै त न्याय पाएको
होइन, न्याय त अब खोज्नु पर्यो त पाइन्छ नि, किन पाएन गर्ने?
होइन? यो उहिलेको कुरो नमिता सुनिता भन्ने तपाईँको सबैले जगजाहेर छ, त्यतिखेर न्याय नपाउँदो रहेछ, अहिले जस्तै थियो, त्यतिखेर पहुँच हुनेहरूको, पहुँच र पावर हुनेहरूको मात्रै रहेछ राज।
होइन, उ बेला नपाए त अहिले पाउनु पर्थ्यो। यो लोकतन्त्र गणतन्त्र होइन, अब सङ्घीयता भनेर आउने भइसकेपछि त्यसले त पाउनु पर्थ्यो, किन पाएन त?
नमिता सुनिता हत्याकाण्ड तपाईँलाई थाहा छ?
त्यो नाम चाहिँ सुनेको छु मैले,
घटनाबारे थाहा छैन?
घटनाबारे त थाहा छैन। अब हामीले गराएको नि होइन, गरे नि होइन, हामीले के जान्नु त्यो, हामीलाई त्यो आवश्यक पनि त्यतिखेर थिएन।
अध्ययन गर्नु पऱ्यो नि त सर तपाईँले।
हेर्नुहोस् यो कुराहरू हेर्नुहोस्, किन भन्दाखेरि जसले न्याय गर्नु पर्ने त्यसले गर्नु पर्थ्यो। र अहिले यत्र सबै नयाँ नेपाल भएको बेला चाहिँ खोइ त यो सबै भएको कपाल शुद्ध खोलिने गरिकन जनताले एउटा न्याय अन्धकार भोग्नु परेको छ। अनि यस्तो बेला चाहिँ के काम त यो सङ्घीयता? अनि प्रदेश किन चाहियो त? हामीले भन्नु खोजेको यो।
अब ठ्याक्कै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, समर्थक, नेता के हो?
म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता केही पनि होइन, म स्वतन्त्र रूपले बोलेको हुँ। लागेको कुरो समर्थक भन्नु जसले राम्रो गर्छ म त्यसको समर्थक
समर्थक चाहिँ हो, समर्थक चाहिँ हो, समर्थक। म यो कुरा सोध्नलाई यो जोडेको तपाईँलाई। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता खारेज गर्छ, धर्म सापेक्ष देश बनाउँछ,
बनाउँछ सब जनता र देश राष्ट्र अनि राष्ट्र अन्तर्राष्ट्र जे कुराले हित हुन्छ, जे कुरा राम्रो हुन्छ, जे कुरा राम्रो हितको लागि गर्छ उहाँहरूले।
मैले यो टाइटल राख्दा भयो।
जहाँसम्म लाग्छ मलाई यो कुरा लाग्छ। हेर्नुहोस्,
ओके, अब यो अब बन्ने सरकारमा श्रम संस्कृति पार्टीलाई पनि समावेश गर्छ अरे, गर्ने अरे भन्ने हल्लाहरू चल्छ क्या बजारमा। के यो श्रम शक्ति पार्टीलाई पनि सरकारमा समावेश गर्ने हो?
होइन गर्ने त अब तपाईँको अब उहाँहरूले मान्नु पर्यो होइन, श्रम शक्ति अब उसको संस्कृति पार्टीको मान्छे आउनु पर्यो होइन, उहाँले मान्नु पर्यो। अब होइन
तपाईँको विचार आउला कि नआउला? सरकारमा बोलाएको खण्डमा आउला कि नआउला श्रम शक्ति पार्टी?
होइन उहाँको एउटा विचारले अब मलाई ठिक लाग्यो भनौँ भने चाहिँ उहाँ आउनु पनि सक्नुहुन्छ होइन, आउँदा पनि राम्रै हो। किन भन्दाखेरि एउटा तपाईँको पूर्वाञ्चलको चाहिँ एउटा तपाईँको अहिले उहाँले गर्न खोजेको चाहिँ एउटा श्रम संस्कृति एउटा तपाईँको अभिभावकै जस्तो मानिएको छ होइन, उहाँले आफू लायक खालको मन्त्रालय लिन पनि सक्नुहुन्छ होइन। मलाई यो बदनामी हुन्छ, मलाई यो जान्न, म आफ्नै ठाउँमा बसेर वकालत गर्छु, म विपक्षमा बस्छु, सधैँ आवाज उठाउँछु भन्नु पनि सक्नुहुन्छ, त्यो त उहाँको इच्छा कुरा।
होइन त लिङठिङ्गै एउटा मन्त्रालय लिएर के गर्ने र?
त्यो त लिने एउटै मात्रै हुने हो, मन्त्रालय त जुन लिने एउटै मात्रै हुने हो होइन।
श्रम शक्ति पार्टी आयो भने होइन?
अब सबै मन्त्रालय लिने त तपाईँको दुई तिहाई जसले ल्याएको छ, जसले बहुमत ल्याएको छ त्यसले लिने होला होइन। त्यसो भएको हुनाले तर पनि एउटा ओहदामा, एउटा ठाउँमा, एउटा निकायमा बस्दाखेरि एउटा कुरो किन भन्दाखेरि मन्त्री हुँदाखेरिको धेरै कुराको मन्त्रालयदेखि लिएर सारा एउटा राज्यको अनुभव पनि गर्न त पाइन्छ, नपाउने होइन होइन। अनुभवको लागि
होइन, म मन्त्रालय लिने मन्त्री नै खाने हो भने त तपाईँको जेन्जीको आन्दोलन पछाडि हर्क साम्पाङलाई गृहमन्त्री त दिएकै थियो त, त्यति खानु भएन।
होइन?
होइन, त्यति मन्त्रीमा
भनेपछि उहाँ लोभले, एउटा मन्त्री खाने लोभले आउनुहुन्न होला भन्ने होइन?
होइन भनाइ त्यही हो, लोभमा त्यति छिटो लोभ अब यताउति लाज त्यो पद उसमा चाहिँ उहाँलाई लोभ छैन। तर अब कुरा के भन्दाखेरि एउटा केही गरिदिएर केही बुझ्छु, अनुभव पनि गर्छु होइन, त्यो ठाउँसम्म पुगिसकेपछि आफूलाई पनि कसरी भ्रष्टाचार हुने छ, अन्य अत्याचार के रहेछ, मन्त्रालयले के के गर्ने रहेछ भनेर एउटा अनुभवी मान्छे हो नि त, उहाँ त खोज्नुहुन्छ नि होइन।
तर बिचैमा राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने होइन सरकार त फेरि विघटन हुन सक्छ, त्यति बेला फेरि मिलजुलीको सरकार आउन सक्छ नि, होइन र?
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ने त अब जोडिएकै त नभएको बेला त्यस्तो कुरा त नगरौँ अहिले होइन।
होइन, त्यो भन्न सकिँदैन। तपाईँको होइन, तपाईँको के अरे बालेन फ्याक्टर र तपाईँको रवि लामिछाने फ्याक्टर, यहाँ त दुई समूह हुने सम्भावना पनि त छ नि, बाहिर नआएको मात्रै हो होइन।
हुन त एउटा कुरो तपाईँले त्यो अब होइन, तर सम्भावना यो विषयलाई सम्भावना नराखौँ मात्र मैले भनेको हो
उहाँहरूभित्र होइन, उहाँहरू दुई समूह बिच पनि त्यहाँभित्र ठुलो खाडो पर्न सक्छ क्या, बाहिर नआएको मात्रै हो।
होइन। म तपाईँकै सपोर्टमा आउनलाई तपाईँलाई यो कुरा अहिले मैले नगर्न मात्र नचाहेको हो, तर यो कुरा त तपाईँको 46 सालपछि हेर्नुहोस् बहुमत आएर एक माना सरकार आउँदा पनि आज मानव एउटा सिङ्गल सिङ्गल पार्टीले गरेका छन् होइन। यस्तो परम्परा त हिजोदेखि भएको हो, नहोला भन्न त सकिन्न, तर जहाँसम्म लाग्छ यत्रो जनताले अहिले उत्साहको साथ पठाएको हुनाले यो छिटै यस्तो चाहिँ नहोस् पनि, हुनु पनि नहुने। अब एउटा तपाईँ विकास र अलिकति केही एउटा फड्को मार्न पनि गाह्रो हुन्छ, यस्ता काम चाहिँ नहोस् पनि भन्न चाहन्छु म। तर सकभर यो चाहिँ अहिले तुरन्त चाहिँ हुँदैन कामना।
नहोस् भन्ने कामना। ओके, म अन्त्यतिरमा आउँदैछु। अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरेँ एउटा, फेरि अर्को पनि जसरी समानुपातिकमा होइन उम्मेदवारहरूको नाम बाहिर आयो संसदमा जानेहरूको लागि होइन, त्यसमा कतिपय आदिवासी जनजाति समूहमा चाहिँ कतिपय समुदायहरूले यो समुदाय परेन छ, त्यो समुदाय परेन छ भनेर कुरा उठाएको देखिरहेको छौँ अहिले होइन। यति धेरै 57जना संसदमा पनि तपाईँको मगर समुदायको प्रतिनिधित्व गरी एउटा रहन्छ, राईबाट पनि एउटा रहन्छ, लिम्बूबाट रहन्छ भनेर विरोध गरेको देखिरहेको छु क्या सामाजिक सञ्जालमा। यो चाहिँ के हो खासमा?
अब यो त हेर्नुहोस्, यो अलिकति के छ भन्दाखेरि हाम्रो अलि लोभी र पापी अलि असन्तोकी, किनभने नपाउने बित्तिकै आवाज उठाइहाल्ने, यताबाट लगेर मिलाएर गएको होला, अहिले अर्को गयो, भोलि हाम्रो पनि पालो आउँछ भनेर अलि सन्तोक गर्न नसक्नुको कारणले पनि यो भएको हो होइन। नत्र मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले सकेसम्म एउटा ठुलो अध्ययनै गरेर पनि सम्पूर्ण जनजातिलाई पुग्ने गरिकन एउटा कोठा मिलाएको होला जस्तो चाहिँ मलाई लाग्छ। अब किनभने मैले
होइन, अब एउटै समुदायको धेरै पटक दोहोरिनु भएको छ, तर धेरै जनसङ्ख्या भएको मगर समुदायकोबाट प्रतिनिधित्व गरेको देखिँदैन, राई लिम्बूबाटमा आएन। कति बेला चाहिँ भोट दिने बेला चाहिँ माटो माटो भन्ने राई लिम्बूहरू, अनि तपाईँको उता एमाले एमाले काङ्ग्रेस काङ्ग्रेस भन्ने, अनि अहिले चाहिँ भाग खोजेर हुन्छ भन्नेहरू पनि देखियो कमेन्टमा चाहिँ होइन। अब कि त्यस्तै हो कि? त्यसो भन्दा तपाईँको यता विशेष गरी पश्चिम साइडमा घनाबस्ती भएको मगरहरूले त तपाईँको माटो माटो भनेनन् होला होइन, मगरलाई प्रतिनिधित्व गराउन त एकजना आउनु पर्थ्यो होला, समावेशी भएन। के अरे यो निर्वाचन आयोगको संविधान अनुसार होइन, यसको मूल मर्म अनुसार चाहिँ समावेशी देखिएन भन्ने गुनासो क्या।
होइन, गुनासो त अब त्यो एक दुईवटा छुट भएको भए त्यसै होला, त्यसलाई सुधार पनि गरिएला। जहाँसम्म लाग्छ समावेशी हिसाबले नै गरेको जस्तो चाहिँ मलाई लाग्छ हेर्नुहोस् होइन। अब एका दुई छुट्नु गएको भए त्यो बेग्लै कुरा उहाँहरूले मनन गरिहाल्नुहुन्छ, नभए चाहिँ किनभने हिजो अब माटो भन्यो, यता भन्यो, रुख भन्यो, सूर्य भन्यो भन्ने हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो पक्षपातपूर्ण व्यवहार गरेको जस्तो चाहिँ मलाई लाग्दैन। लागे पनि हुँदैन, गर्न पनि पाइँदैन, किनभने यत्रो जनताले दिएर बनायो जनमतको कदर त गर्नु पर्यो। उहाँहरू नयाँ र हिजो उहाँहरूले बोल्न अनुसार वचन अनुसार उहाँहरूले दुःख कष्ट आफूले पनि भोगे अनुसार जनतालाई पनि आफूले भोगेको दुःखकोबाट चाहिँ सुख दिनुहुन्छ कि भन्नको लागि गरेको। फेरि तपाईँ समावेशी नहुने बित्तिकै त अर्को कुरा आयो, तर कुनै कुनैमा त कोही कुराको मैले भने जस्तो नहुने बित्तिकै अलि चित्त नबुझ्ने पनि हामी अलिकति नेपाली दाजुभाइको कहिलेकाहीँ स्वभाव पनि छ, त्यो कारणले नै हुनसक्ला जस्तो मलाई लाग्छ।
अब राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा अगाडि सारेर अगाडि बढिरहेको, राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँ यसपालि पत्ता साफै भयो नि है, धन्न बिउ चाहिँ जोगिएछ ज्ञानेन्द्र शाहीले जितेर होइन त,
बिउ छ, बिउ भएपछि भइगयो नि।
बिउ चाहिँ छ है, बिउ चाहिँ रह्यो। अब हिजोको दिनमा त्यति ठुलो पार्टी होइन, आज त तपाईँको राको बालेर खोज्नुपर्ने अवस्था भइसक्यो होइन। कतिपय पार्टीले त तपाईँको जिरोमै रहेको छन् हिजोको दिन ठुला पार्टी भनिएकाहरू, तर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको जसको एजेन्डा राष्ट्र संस्था हिन्दू राष्ट्र थियो नि त। तपाईँले अघि भन्नुभयो राजसभा पनि अब धर्मसापेक्ष र संहिता खारेजको माग अघि सार्छ भन्नुभयो, भोलिको दिनमा राजसभाको पनि त्यही राप्रपाको जस्तै हविगत हुने त होइन।
होइन, अब यस्तो भने हविगत त तपाईँको पुरानो अवस्था अनुसार तपाईँको 62-63बाटै तपाईँको अलिकति राप्रपा त हराएकै हो होइन। अहिले पछि आएर तपाईँको समानुपातिको विचारमा आएर चौथो शक्ति भएको मात्रै हो। अब चौथीबाट पनि पाँचौँ शक्ति भयो फेरि राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि होइन। अब त्यहाँमाथि पनि कुरो के त भन्दाखेरि होइन, छैठौँ भइसक्यो।
अहिले छैटौँ भइसक्यो
यो संस्था ऊ संस्था, राज संस्था, भक्ति संस्था, पशुपतिनाथ संस्था, ऊ संस्था मात्रै भनेर भएन, कर्म गर्नु पनि अगाडि सरेर गर्नु पर्यो नि। मुखा राम राम बोगलीमा मात्रै छुरा गरेर यो पार्टी ऊ पार्टी यो संस्था भन्ने हुँदैन होइन। जनताले प्रत्यक्ष लाभ पाउने गरिकन बोलेका कुरा वचनबद्धताका साथ जसले पुरा गर्न सक्छ त्यसलाई दिने हो। हेर्नुहोस् यो अब त्यो
होइन। अहिले त तपाईँको श्रम संस्कृति पार्टी जत्रो पनि उसले हैसियत पाएन क्या राष्ट्रिय प्रजातन्त्र पार्टीले
श्रम संस्कृति पार्टीको त त्यत्रो तपाईँको एउटा योगदान गरेर त्यत्रो गरेर श्रम पिता जस्तो भएर
होइन। 7 सिट ल्यायो श्रम संस्कृति पार्टीले, तपाईँको 5 सिट ल्यायो राष्ट्रिय प्रजातन्त्र पार्टीले क्या।
त्यही त नयाँ भने त नि, नयाँ चाहिए। त्यही भएर श्रम संस्कृति पार्टी खोल्नुको मान्छेले एउटा तपाईँको आफैले 98 दिन तपाईँको यो कोका खोलाको पानी ल्याएर खुवाउन सक्ने एउटा त्यत्रो धरानको पिता जस्तो भएर काम कर्म गरेर देखाएको मान्छेले ल्याउनु परेन त भने। कर्म जसले गर्छ त्यसले पाउँछ। हेर्नुहोस्, कर्मै नगरी मुखा भएर यो वादी ऊ वादी बनाए भएर त पाइएन। पहिलो शक्ति, दोस्रो शक्ति, तेस्रो शक्ति सबै बढाएर गए नि। त्यही भएर त अहिले नयाँ शक्ति अगाडि आयो, नयाँ व्यक्तिहरूले सोच्यो, जेनजीहरूले युवाहरूले गरे। अब उदाहरण तपाईँको जस्तै हाम्रो भक्तपुरमा नेपाल मजदुर किसान पार्टीको अहिले तपाईँ 50-55 वर्षको तपाईँको सबै किल्लै ढल्यो। हेर्नुहोस्, पहिलो अब अहिले कसैले चलाउन नसक्ने ढल्यो होइन। अब बुढा मान्छेहरूदेखि लिएर सारा मान्छेले चिन्तामा छ, ए के गर्यो युवाहरूले, हामीलाई त जिल्लो बनायो बा, हाम्रो त सबै खतम भयो भन्ने जस्तो त भयो भन्दाखेरि अब अरू त्यो तपाईँको दोस्रो तेस्रो चौथो होइन सातौँ आठौँ दसौँमा गएर बिलायो भने केही फरक पर्दैन। कर्म जसले गर्नु सक्छ, जसले वचनबद्धताको साथ बोलेको अनुसार कर्म गर्नु पर्यो, नयाँ युग अनुसार जानु पर्यो नि। मान्छे पुरानो भयो नि, अनि सधैँ 70 वर्षसम्म युवा नेता बनाएर भएर हुन्छ त भने। त्यस्तो भएको हुनाले अहिले कोही घट्ने कोही बढ्ने, यो जेनजीएको कमाल हो। जेनजीले अब चाहिँ 5-5 वर्षमा यो परिवर्तन आइरहन्छ। हेर्नुहोस् फेरि अब पहिला जस्तो 15-20 वर्ष खाउँला, 35-37 वर्ष खाउँला चाहिँ अलिक भन्न नमिल्ला जस्तो पनि लागेको छ मलाई।
हस्, thank you sir यहाँलाई।
ल मेरो पनि।